साँच्चै बसेको तिर्खाले उस्तै। हेलो नमस्ते सबैजनालाई, सबजना एकदम आरामै हुनुहुन्छ? एकदम आरामै हुनुहुन्छ होला। तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ आजको भ्लगमा। अनि आज म दिदीको घरबाट फर्किँदैछु कि, अनि फर्किँदैछु अहिले कति भने 12:10 भयो। आमामा कम्ता साह्रो गर्मी छैन, पानी आउन आँटेको छ। ए पानी नै आउन आँट्यो। अनि अब ढिलो भइसक्यो, पानीले भरे मलाई राम्रै धुलाई हान्छ जस्तो छ क्या। अनि आज टक्क हस्पिटल पसेर दबाई लिएर आएँ मैले। अङ्ग्रा खोला हिजो उँभो उँभो पानी आए जस्तो छ क्या, पुरै अलिक खोला बढिरहेछ। अनि अलिक सन्चो थिएन क्या मलाई चाहिँ, सन्चो त सन्चो नि, अब भात रुचिरहेको थियो कि, तर अलिक 2-4 महिनादेखि यता अलिक ठिक थिएन क्या मलाई। अनि दबाई त त्यसै नै खाइरहेको थिएँ पहिलादेखि नै। आज म गएको बेला पनि लगेर जान हस्पिटल पसेर दिदीले पसेर आएको। अब अनि 1000को दबाई पनि लिएको यी। अनि अब म जाँदैछु। अब आज भ्लग अलिक कस्तो हुने भयो कि, अब पानी त राम्रै पर्ला जस्तो छ। अनि अब अहिले नै यस्तो कालो मैलो भइसक्यो, अनि पानी राम्रै पर्ला जस्तो छ। अनि भरे मलाई बाटोमा त मेरो हालत त राम्रै होला जस्तो छ त। अनि अब तपाईँहरूले हेरि नै हाल्नुहुन्छ। अब म भ्लग बनाउने सक्दो भ्लग बनाउने भिडियो बनाउने कोसिस गरि नै हाल्छु होइन। अब पानी आएर मेरो हालत कस्तो हुन्छ, आयो भने आएन भने सर्लक्क घर पुग्छु। अब तपाईँहरूले अपडेट देखि नै हाल्नुहुन्छ होइन। अब अनि अहिले म यता खोलातिर आइपुग्न लागेको थिएँ, खोलातिर आइपुग्न लागेँ। अब यहाँबाट उकालो छ, 2-2.5 घन्टा लाग्छ। त्यहाँदेखि चाहिँ अलिकति ओह्रालो अनि त्यो घर पुगेको छ, जस्तै तपाईँहरूले अस्ति देखि नै हाल्नुभयो भ्लगमा। अनि अब टक्क लाएर हिँड्दैछु। हिँड्न चाहिँ अब यो पानी आउनुभन्दा अगाडि चाहिँ म घर पुग्ने कोसिस जारी रहन्छ मेरो। ल अहिले म खोला तरेर उँभो लागेँ। अनि यसरी त बिचरा गर्नु पर्यो, पानी रहेछ क्या, खोला बढेको रहेछ। अनि ढुङ्गा रहन्छ अब टेक्ने ठाउँमा अलिक। अनि अब यो उकालो कट्नु अन्त भएको छैन। अहिले 12:20 भयो। अब माथि गएर बस्छु एकलट। अनि फुपू दिदीकोमा गएर पुग्न पाइयो भने त यो पानीले केही गर्दैन थियो कि, नभए त भिजाउँछ जस्तो छ। अनि म हिजै फर्किनु पर्ने रहेछ। हिजो अब दिदीले बस्न आज भनेर, बस्न आज भन्न थाल्नु बसेँ भरे। आज अब पानी आउला जस्तो छ क्या। अनि अब मैले ऊ त्यो पारीबाट भिडियो बनाएको, अहिले म यति आइसकेँ। 10 मिनटमा उहाँ यहाँ आएँ। अब 10 मिनटमा म माथि डाँडामा पुगेँ भने त अलिक योबाट ठिकै होला। पानीले मैले भनेको थिएँ नि पानी आउन आँट्यो भनेर, पानी आइ पनि गयो, तर त्यति ठुलो आएको छैन, आउन चाहिरहेको छ। मैले यता माथि डाँडामा आइपुगेँ। म वहाँबाट अहिले 12:40 भयो। वहाँबाट म ठ्याक्कै 12 बजे हिँडेको भनेपछि 40 मिनटमा यहाँ आइपुगेँ। आमा गर्ने त्यस्तै पानी पर्न पनि थालिसक्यो। साँच्चै बसेको तिर्खाले उस्तै। दिदीले सायद हाम्रो बुवालाई भनेर एक्सट्रिम हालिदिएको छैन होला, अब त्यही खाइदिनु पर्यो। के गर्नु त, तिर्खाले मरे मरे भइसक्यो। अहिले खोलामा पानी खाइन, अहिले तिर्खा लाग्दैछ। के हाल्दैछन्, एक्सट्रिम नै हालिदिएको छैन होला। अब के गर्नु, भोक त खासै लागेको छैन कि, तर तिर्खाले मरेँ क्या म। अनि अघि पानी बोकिएन, के हालिदिएको छैन त, चाउचाउ नै हालिदिएको रहेछ, एक्सट्रिम हालिदिएको रहेछ। यी ल दिदी भिडियो हेर्दैछौ भने, ए त्यो कुकुर मलाई बोक्दैछौ। दिदी भिडियो हेर्दैछौ भने अब नरिसाउ, के गर्छौ त। अब भाइ तिर्खाएको छ, एक्सट्रिम हानिदियो सर्लक्क पारेर, सर्लक्क पारेर एक्सट्रिम हानिदिएको। अब म माथि ल्याएर किनेर लगिदिन्छु बाउलाई मम्मीलाई। त्यो मैले हानिदिएको, के गर्नु त, मर्ने बेला भइगयो त। अब टक्क लाएर म पारी छ फुपू दिदीको घर।
यहाँसम्म ठुलो पानी नआइदिए त हुने, यतिकै आयो त ठिकै हुने रहेछ। म उकालोमा कालो न कालो भयो नि म त। उहाँ माथिबाट हिँडेको 12 बजे त ठुलो अग्लो चुचो डाँडादेखि यता गहिरोबाट म 40 मिनटमा यहाँ आइपुगेँ भनेपछि नि सानो होइन त नि। राम राम। अहिले त आइपुगेँ म फुपू दिदीको घर छेउमा। पानी फेरि अघि एक लट पऱ्यो, फेरि घाम लागेको थियो, फेरि अर्को लट पर्न आँट्यो। अब त फुपू दिदीकोमा छाता मागेर पनि जान सक्छु म, होइन। अब त फुपू दिदीको घर नजिकै आइहाल्यो। गर्मी भएर कुन्ताको कालो मान्छे झन् कालो भइसक्यो। ऊ त्यो डाँडादेखि तलतिर 1 घन्टा जति जानुपर्छ घर पुग्न। अनि हिजो मैले त्यो उकालोबाट अस्ति आउँदाको भ्लग बनाइगएको थिएँ, अब अहिले फेरि यताको बनाउँदैछु। म दिदीको घरमा पस्छु अब, अनि टक्क जाने हो। अस्ति मैले भिडियो बनाएको यहीँबाट त हो, त्यो फुपू दिदीको घर प्याक्ला भनेर देखेन, त्यो यहीँबाट बनाएको। अहिले म ठ्याक्कै त्यहाँ आइपुगेँ। फुपू दिदीको घर कटेर पनि उकालो यो त ठिकै छैन, त्यही प्याक्ला खतरा देखिन्छ नि। यो उकालो हेर्नु न, उकालो मारेको छ नि। उकालो त अब एकछिन बस्नै पऱ्यो। अब फुपू दिदीकोमा बस्यो अलिक निकै बेर। अब जाने सरर। आमामा, यो उकालो कटिसक्यो भने त फेरि ओह्रालो एकैछिनमा पुगिहालिन्छ। यो उकालो कट्नमा टाइम लाग्ने भयो क्या। अनि अघि पानी परिरहेको थियो, अहिले त ठिकै छ। यतिको घर त पुगिन्छ। झन्डै बिजोग बनाउने भयो भनेर सोचिरहेको थिएँ मैले त, पानी आउने भयो भनेर, तर पानी नआउने भयो। अब त घर पुग्छु। ल, म घर पनि आइपुगेँ। घरदेखि पछाडि आइपुगेँ म, टक्स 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 लगाएर। अहिले कति बजी आइपुगेँ भन्दाखेरि 5, 5:30मा आइपुगेँ। मम्मी, मम्मी, कोही पनि छैन त घरमा। ओ मम्मी, आमै, ओ आमै, कोही छैन नि त साँच्चै, भाइ पनि छैन। भोलि नेक्स्ट पार्टमा भेटौँ ल है। अब आज घरमा कोही रहन्छन्, तलहरूको दाइ आउँदै। ओइ! हाँ? के अरे? के भन्छ? हाम्रो बाबुहरूले त नि उहाँ तलाहरू लगाएको त प्लास्टिक त। कसले दिएन? तिमी कहाँ हिँडेको?
के छ भला गर्नु?
कसले हेरौँ? हरामी।
कला त बहुत कला छ नि त।
कला छ नि। भोलिको नेक्स्ट पार्टमा के लिएन हेर न, अब नखोज न यहाँ भरे।
के लेस, के लेस? भेट्ला नि।
बाबालाई ल्याइदिएको तिमीलाई दिन्छु त म।
छोड्न आमा, एसटी।
फ्रुटी चाहिँ खाऊ।
फ्रुटी।
फ्रुटी खाऊ।
होइन, ममलाई दे।
यो चाहिँ खाऊ, फ्रुटी त ममलाई एक्स्ट्रा दिएको क्या।
होइन, म खान्न।
यो चाहिँ खाऊ।
खान्न।
अरू के खान्छौ त? यता चुइगम होला साइडमा। लैजाऊ दुइटा। अब भोलि नेक्स्ट पार्टमा भेटौँ ल। आजको त अब कन्टेन्ट सन्टेन्ट केही पनि थिएन, त्यो आएको। ओइ, म ह्यान्डसम देखेको छु।
बहुत ह्यान्डसम।
बहुत ह्यान्डसम। लुक्स हेर न, लुक्स। भोलि नेक्स्ट पार्ट। हाम्रो बाबामा खोइ कता गयो? भोलि अर्को भिडियो।